ल हाम्रो मैयाहरूले चाहिँ
गाउँमा आएर यस्तो कति मिठो होला रहेछ यो साग।
आफ्नो बारीमा साग टिप्दैछ, रोपेको साग। यी साग रोप्ने उता हप्याएको साग भागेछ उता।
साग खान राम्रो हो, डेली खान नि मिल्छ नि त यो त।
जुस लिएर आएछ यहाँ त पाहुना जुस छैन साले।
अँ त नि भन।
ल यहाँ साग टिपेछ ल आफ्नो बारीमा।
आजको भ्लग हेर्ने मान्छेहरू त गाउँमै गएको रहेछ होइन सोच।
ए यो माटो त के दलदले तेरो? यो माटो त कस्तो कचेक कचेक दलदले। ल साग टिपेछ है हाम्रो ग्यारेजमा आएर, हाम्रो ग्यारेजमा आएर साग टिप्दैछ।
मान्छेहरूले आउँछ कि नेपालको सम्झना मेरो त्यही भएर नेपाली दाम गर्ने लाग्छ।
ल ग्यारेजमा, यो चाहिँ हाम्रो ग्यारेज है। अँ ल साग टन्नै छ यहाँ। यहाँ सुन्तला पनि रहेछ यो। ल हो यहाँ साग टिपिरहेछ म्याडम सरले साग टिपेछ।
ऊ त्यो सानो सानो के रहेछ फेरि?
ल है साग टिप्दैछ यहाँ। बोसीले त्यहाँ ढोका थुनिदियो। कहाँ लानु पर्छ तर हाम्रो निलो झोला छ त्यहाँ। ल है साग यो हाम्रो बारीको साग, यो हाम्रो बारीको साग। बुढाले यो सुन्तला खान नमिल्ने हो, ऊ त गाभा पनि रहेछ, त्यो खानु मिल्ने नमिल्ने गाभा हो। कति थोरै हो, कस्तो दलदल रहेछ क्या माटो। त्यहाँ यो कति दिनलाई पुग्छ कि बासी भन्दा मिठो हुन्न। पछि ल्याइदिन्छ हप्याकले, पछि हप्याकले ल्याइदिइहाल्छ नि, ल्याइदियो भन्यो भने।
ठुल्ठुलो भएर भएको हो कि अब त यो त सबै छिप्पियो भने त खानै मिल्यो।
त्यो त यो छिपेको ऊ हप्याकको ल जाउँ, धेरै टिप्यो यिनीहरूले साग यार, साग धेरै टिप्यो। के साउनी, त्यो साउनी बुढी हो? त्यो बुढी के यहीँ आउँदो रहेछ बुढी नि।
मन्डे मात्रै आउँछ, अरू दिन आउँदैन।
खोजेर खुर्सानीको रुख उ त्यो
बुढीले मारिदियो सबै।
भरे बिच्किन्छ त्यो बुढी, साग जति सबै टिप्यो भनेर। छिम्बो लोमायो भनेछ साउले।
सबै फालेको होइन, सबै यो टिपेर।
त्यो गुन्द्रुक बनाए हुन्छ नि त। ए चलो यिनीहरूले फेरि कति धेरै टिपेको साग हामी रमिँदै गएर के अरे। ल हामी कुखुरा लिन आएको यहाँ, कुखुरा फार्म। ल कुखुरा हेर्नुहोस्, कुखुरा। हामी कुखुरा फार्ममा आएको।
प्राइभेट हो नि त, अनि कहाँ कहाँ हङकङमा प्राइभेट कहाँ दिन्छ त अनि।
हामीले 5 सेकेन्ड भिडियो खिचेर 1 घन्टा। ल कुखुरा हेरेर कुखुरा फार्म
यो सबै हाम्रो काकाको हो। उनको घर फेरि रिसेलमा राखेर यो फार्म लिने विचार गरेको छ। के छ काका, लिने हो?
विचार गर्दैछु।
अनि मलाई चाहिँ महिनाको 50,000 तलब दिएर कुखुरा हेर्न राख्ने अरे। स्टेसन गर्न आएको होला नि।
लुकेर यसो गरेर मोबाइल हातमा यसो जुम गऱ्यो। धेरै यहाँ त खिच्नु दिन्न रे। ल यहाँ कुखुरा हेर्दा चाहिँ त्यो बुढी गयो क्या, त्यो बुढी गयो हुम्चियो भनेर त्यो बुढीले। भाले चोर, कुखुरा चोर हो अरे। यो माथि ठुलो छ कि यो
बजै रिसेर आएछ भरे।
त्यहाँ लुगाएर खिचेछ नि त मैले भिडियो, लुगाएर खिचेछ कि त्यो बुढी यता आयो त मैले मारिहाल्छु। ल भाले भाले भाले, ल भाले रोज्दैछ यहाँ भाले।
लोकल बाले आयो, बाले आयो।
ल यहाँ कुखुरा कुखुरा कुखुरा। ल ल ल यहाँ बजेले कुखुरा काटिँदैछ हामीलाई। ल यहाँ कुखुरा यो भुतल्दैछ। ल।
कुखुरा काट्नेहरू यहाँ।
नेपालीहरू हङकङमा चाहिँ मजा छ है, तपाईँहरूले जे खान्छु भने पाउँछ।
ल कुखुरा पोलेछ यहाँ।
उता दाइलाई पनि खिच्दिनँ, दाइ चाहिँ
पोल्न पनि जान्न पऱ्यो नि। पोल्दा राम्रो पोल्न कहाँबाट पोल्न आउँछ?
के
कहिले घरमा कहिले आउनु कान्छा खोला हामी पोलिदिन्छौँ।
पोल्दा म
ल मासु भुत्ला छ है, पाप गर्नेहरू यहाँ।
कुखुरा काट्न आएको आज सानो सानो रहेछ क्या कुखुरा।
भिडियो गर्न आएको, यहाँ कुखुरा काट्न भन्दा भिडियो गर्दै बसेको।
खिचिरहेको
हङकङको जागिर
पार्ट टाइम काम।
हङकङको जागिर। यहाँ कुखुरा पोल्दैछ, ढङ्ग चाहिँ एकदमै छ प्रशस्तै।
बोस हेर्नु न, बोस चाटमा
हाम्रो बोस चाहिँ उता बसिरहनु भएको छ,
बोस चाहिँ उता बसिरहेछ।
पैसा तिर्ने मान्छेहरू क्या उहाँ चाहिँ
बोस
पैसा तिरेको तर गोजीबाट ननिकालेको।
ननिकाले
कान्छाले चाहिँ अबदेखि कुखुराको फर्म खोल्ने अरे हङकङमा।
तर गरौँमा छ हौ यो।
होइन, गरौँ त सबै गरौँमै छ क्या।
कविता भयो।
भयो धेरै
कहाँ हो थिच्ने फेरि यो यहाँ हो।
हात पोलिरहेको
ल ल ल कविता गुरुङको काम ल।
मेरो तिनवटा हो नि।
त्यो माइनीहरूलाई खुट्टाहरू पनि खान्न होला हौ, पखाएन भने हात घरमा हात आउँछ। हड्डीहरू खाँदै खाँदा भए त्यो मासु के उस हुन्छ हड्डीमा, त्यो मासु मासु मात्रै तान्छ क्या।
त्यो खुट्टाहरू लग्यो।
कस्तो कस्तो मन लाग्छ मलाई त त्यसले खाएको मासु खाएको देखेर।
ल
मजाले टोक्यो भने कति रस आउँछ।
होइन, हाम्रो उयोहरू त्यो हाम्रो माइजूहरूले चाहिँ हड्डी लाग्ने अनि हाम्रो आजीहरूले
भने
त्यो अलिक ग्यास भएन,
मेरो बुहारी पनि त्यस्तै।
अलिक ग्यास ठुलो बना। ल यहाँ मासु काट्नेहरू
हाम्रो के अरे पन्ताले पनि मासु त सब नखाने, कोही बच्चाहरूले पनि नखाने, उसले पनि नखाने कि नराम्रो।
भिडियो नि कता कताबाट खिच्ने हो। ओइ मिसेस गुरुङले मासु झिर्र गरेर पोल्दैछ, यता काट्दैछ।
खुट्टा को लाने?
मलाई लाने मलाई
कहाँ कान्छाले खुट्टा नि खान्न कान्छ अरे।
त्यो चाहिँ फार्म भयो, कुखुरा फार्म। यहाँ चाहिँ भिडियो खिच्न दिँदैन, मैले चाहिँ लुकेर खिचिरहेको छु। तल कुखुरा टन्नै रहेछ, तल कुखुरा किन्यो, माथि लगेर पोलेर पोल्ने रहेछ, माथि छ। यता हिँड्दैछु। ल कुखुरा फार्म
हाम्रो बुहारी जस्तो रहेछ कि त्यही भएर पन्ध्र
त्यो
मिठो लाग्दैन मलाई त फल त।
छाला रोज आउँछ बसो।
तर त्यो गाईको मासु
ल यो मासु पोल्दैछ। अघि म त्यहाँ बाहिरबाट खिचेको, अहिले भित्र आइपुग्यो। काम भएको छ मासु पनि।
त्यो पोल्थ्यो भने काट्न त आउँछ होला, तर चिया चिया हुँदैन र।
साउले कुखुरा काटेछ,
गाउँ जस्तै कति रमाइलो ठाउँ रहेछ।
बास्ना आएको छ हौ उता।
कान्छालाई देखाइदिन्छु। बाउ छोराले कुखुरा काट्दैछ यहाँ। भरे बेलुका चाहिँ पार्टी खाने हामी सबैजना। यहीँ बिबिक्यू खाने, यहीँ खसी काट्ने हो भरे।
खसी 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 ठुलो खाने मलाई ठुलो ठिक लाग्यो चौटन
भयो।
यताको यताको त्यो उसको सपनाको मम्मीले चाहिँ मजाले काट्छ एकैचोटिमा ट्याक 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 गर्दै।
भयो, उल्टो उल्टो लाग्यो त हौ। यहाँ त मेल आफ्नै बनाएको मेल रहेछ, मेल। कुखुराको दाना आफैले पिन्दो रहेछ। ए यिनीहरूले यस्तै हालेर पिन्दो रहेछ। ल हामी कुखुरा काटेर भ्याइयो घर जाँदै।
कविता पानी के अरे
ल भुटुवा खान लगाएर, भुटुवा र साग।
भुटुवा मात्र है, 10वटा कुखुराको भुटुवा साग पनि यो सबै अर्ग्यानिक हो।
साग नि हो नि। कर्ची मर्ची
यो खुर्सानी पनि त्यहीँबाट ल्याएको, जिरे खुर्सानी।
खुर्सानी नि अर्ग्यानिक साग।
जिरे खुर्सानी यस्तो गरेर खाने हुन्छ
ल मिठो भएको छ अर्ग्यानिक लोकल कुखुरा अर्ग्यानिक साग। Bye bye. ल साथीहरू, यी 500को मासु चाहिँ एक बाटाभरि यत्रो बाटा छ। 500को माथि चाहिँ आफै गएर काट्यो भने यत्रो आएको छ, धेरै कि थोरै हो, तर आफूले मिहिनेत गऱ्यो।
है, धेरै छ।
यहाँ अब 500को एउटा दुइटै आउँछ, यहाँ पनि आफूले मिहिनेत गर्यो। यति भन्दा भिडियो हेरेर इन्जोय गर्नु होला भन्दा लाइक सब्सक्राइब कमेन्ट गर्नु होला भन्दा see you guys, bye bye.
Keep watching his vlog also. उहाँको च्यानल पनि हेरिदिनु होला।